Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले पाई चार्ट पढाइरहेको छु है। पाई चार्टमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ पाई चार्ट कसरी बनाउने भन्ने कुरा हेरेको थियौँ भने आजको सेसनमा चाहिँ हामी यसको एक्सर्साइजको क्वेसन, जसमा चाहिँ हामीलाई पाई चार्टको स्टडी गर्न सोधिएको छ, त्यो कुराहरू चाहिँ हामी आज हेर्छौँ है। ल, फोको एदेखि स्टार्ट गरौँ। The given pie chart represents votes received by the candidate PQR and S in an election. Calculate the percentage of votes, percentage of the votes received by each candidate. यो छ है कुरा। अब यसमा फर्स्टमा हेरौँ है, फोको एमा यो है, यसको फिगर हेरौँ। यो छ फिगर। ल, हाम्रो सेन्टर चाहिँ कहाँनिर पर्यो? यहाँनिर हाम्रो सेन्टर छ है। र सेन्टरबाट यति अलिकति माथि यतापट्टि दिएको छ र यतापट्टि दिएको छ। 36 डिग्री दिएको छ, 54 डिग्री दिएको छ, 126 डिग्री दिएको छ, 144 डिग्री दिएको छ है। र यहाँनिर अब हामीलाई सेडहरू गरिएको छ, यसरी सेडिङ गरिएको छ यहाँनिर। यो छ, त्यो एउटा ब्ल्याकै भयो नि हुन्छ है। ल, यस्तो खालको छ है। अनि यहाँनिर हामीलाई अब एङ्गलको मेजरहरू दिएकै छ। के भनेको छ अब यहाँनिर हामीले P, Q, R र एसको देख्न सक्छौँ। P को भनेको 126 डिग्री छ, Q को भनेको 54 डिग्री छ, R को भनेको 36 डिग्री छ र S को भनेको 144 डिग्री छ। भनेदेखि अब हामीलाई के निकाल्नु पर्ने छ? Calculate the percentage of votes received by each candidate. अब हेर्नुहोस् है, भोट पुरै टोटल भोट भनेको के हुन्छ त? 100% भोट हुन्छ है। 100% भनेको के हो? टोटल हो। र टोटल भनेको यहाँ केले रिप्रेजेन्ट गर्छ? यो एक कम्प्लिट राउन्ड भनेको टोटल हुन्छ र यो एक कम्प्लिट राउन्ड भनेको फेरि के पनि हो? 360 डिग्री हो। अल्सो टोटल भोट्स भनेको के हो? 360 डिग्री हो। यतापट्टि पर्सेन्टेजमा हेरौँ, यतापट्टि डिग्रीमा है। अब हेर्नुहोस् त, भनेदेखि 100% अफ टोटल भोट्स भनेको के हुने भयो त? 360 डिग्री हुने भयो।
भने अब हामीहरू यहाँ डिग्रीमा छ, हामीलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु छ। भने पछाडि हामीले अब के गर्छौँ त, 1 डिग्री भनेको कति हो निकाल्छौँ। 1 डिग्री भनेको यो 360लाई यतापट्टि डिभाइड गर्न ल्याइयो भने यहाँ आउला, भनेको कति भयो त, 100 डिभाइड बाई 360 हुने भयो, जुन भनेको कति हुन्छ त, 5/18 हुन्छ है। 18 equals to 1 degree. 1 degree भनेको 5/18 हो रे। भने अब हामीले यहाँ एउटा टेबल बनाउँछौँ, जहाँनिर चाहिँ यहाँ क्यान्डिडेट डिग्री र पर्सेन्ट है। अब क्यान्डिडेट पीको लागि कति डिग्री हो, 126 डिग्री हो। भनेको कति भयो त, 126, 1 डिग्री भनेको कति हो, 5/18 हो। भने पछाडि यति पर्सेन्ट चाहिँ आउने रहेछ। हामीले यो कुरा कहाँबाट निकालेको हो त, यहाँबाट निकालेको हो है। ल, is equals to कति हुन्छ त, 126 टाइम्स 5/18 भनेको 35 हुने रहेछ। 35% आयो। यस पछाडि अब नेक्स्टमा हेरौँ। नेक्स्ट भनेको क्यूको लागि छ। क्यूको लागि कति छ, 54 डिग्री छ। भनेको 54 टाइम्स 5/18% भयो। भनेको कति भयो त, 54 टाइम्स 5/18 भनेको 15% आयो एन्सर। यस पछाडि क्युआरमा हेरौँ। आरमा चाहिँ के छ, 36 टाइम्स 5/18% भनेको कति भयो त, 10 भयो। यसै गरी अर्को चाहिँ के छ, 144 भनेको के भयो त, 144 times 5/18% equals to 144 times 5/18 भनेको 40 भयो। अब हेर्नुहोस् है, चेक गर्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यहाँ जति पनि हामीले लिस्ट गऱ्यौँ नि, यो सबैको सम भनेको चाहिँ 100% आएको हुनुपर्छ। ल, आएको छ कि छैन चेक गरौँ। 40 plus 10 plus 15 plus 35 equals to 100। ल मिल्यो है। ल यसरी हामीले देखाउँछौँ। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा पनि यस्तै यस्तै कुरा हो। के भनेको छ भन्दाखेरि the given pie chart represents the votes received by the candidates A, B, C and D in an election. यो छ। अनि calculate percentage of the votes received by each candidate. यो छ कुरा। अब हामीलाई यहाँनिर एउटा सर्कल दिएको छ, भन्नाले पाइ चार्ट दिएको छ, यो छ हैन। अनि यो यसको सेन्टर छ र सेन्टरबाट यतापट्टि दिएको छ यसरी 45 डिग्री, यतापट्टि 108 डिग्री भनेर तानेको छ यसरी, यतापट्टि 72 डिग्री भनेर दिएको छ र यो चाहिँ 135 डिग्री छ है। अनि सेट गरेको छ यहाँ यस्तो मजाले।
अनि त्यस पछाडि अर्को यो छ, त्यसलाई ब्ल्याक नै छोडौँ है। ल, यसरी सेट गरेको छ। अब यहाँनिर हामीले के के गर्नुपर्ने हो भन्ने कुराहरू देखाउँछु। हामीलाई यहाँनिर ए को, बी को, सी को र डी को चाहिँ पर्सेन्टेजहरू दिएको छ। त्यसलाई हामीले हरेकको सरी हामीलाई डिग्री मेजर दिएको छ, पर्सेन्टेजमा चाहिँ देखाउनु पर्ने छ है। अब यिनीहरू सबैको पर्सेन्टेजमा निकाल्नु पर्यो। पर्सेन्टेजमा निकाल्न हामीले के गर्न सक्छौँ होला त? त्यही माथिको जसरी नै 1 डिग्री भनेको कति हो त्यो कुरा निकालेर अनि त्यस पछाडि हामीले सबैलाई त्यसरी नै क्यालकुलेट गर्छौँ। भनेपछि सुरुमा हामीले यहाँनिर देखाउँछौँ 1 डिग्री भनेको कति हो। Here degree र पर्सेन्टेज है। अब हेर्नुहोस् त, हाम्रो 360 डिग्री भनेको टोटल हो, यहाँ भएको टोटल भनेको 360 डिग्री हुन्छ र यहाँ भएको टोटल भोट्स भनेको फेरि के हो त? 100% भोट पनि हो पर्सेन्टको आधारमा हेर्नु पर्दा। अब 1 डिग्री भनेको कति होला त? यो 360लाई मैले यतापट्टि डिभाइड गर्न लगेँ भने 100% डिभाइड बाई 360 होला, भनेको त्यही त हो नि अहिलेको 5/18 यो हुन्छ, 5/18% हुन्छ है। भने पछाडि अब हामीले सबैको इन्डिभिजुअलले निकालौँ है। जस्तै यहाँनिर क्यान्डिडेट्सको कुरा थियो, क्यान्डिडेट्स पछाडि अर्को के को कुरा थियो, क्यान्डिडेट्स अनि डिग्रीमा कति भोट आएको थियो अनि पर्सेन्टेजमा। ल, यति भइसके पछाडि हामीले यहाँ के भन्ने भयौँ त? क्यान्डिडेट्सको लागि चाहिँ के के छ, पी एबिसिडी र डिग्री हाम्रो कति छ? फर्स्टमा ए को लागि 135 डिग्री छ। अब 135 टाइम्स 5/18 भनेको कति हुन्छ? 135 टाइम्स 5/18 भनेको 37.5%। त्यसै गरी अर्को हाम्रो के छ, 45 डिग्री भनेको 45 degree times sorry 45 times 5/18 हुने भयो, is equals to कति भयो त? 12.5। त्यसै गरी सी नम्बरमा 30, 8 टाइम्स 5/18 भनेको 30 हुने रहेछ। त्यसै गरी अब डी नम्बरमा चाहिँ हाम्रो कति छ? डीको लागि 72% छ, भनेको 72 times 5/18 is equals to 20। ल, यो भयो है। यति नै हो हामीलाई सोधेको कुराहरू र हामीले यो कुराहरू देखाइसकेको छौँ। अब हामी जाउँ क्वेसन नम्बर 5मा है। क्वेसन नम्बर 5 को एमा हेरौँ के भन्दैछ। Study the given pie chart and answer the following questions. Which class has the greatest number of students? अनि त्यस पछाडि अर्को चाहिँ हामीले यहाँ के गर्न के भनेको छ हामीलाई अर्को, if 1% is equal to 2 students, What is the number of students in class 5, sorry class 8? Class 8 मा कतिजना विद्यार्थी छन् भनेको छ। What is the total number of students? What is the total number of students? यो भनेको छ है। अब यहाँनिर हामीलाई एउटा पाइ चार्ट दिएको छ, यो दिएको छ, यो भयो यसको सेन्टर, र सेन्टरबाट यता माथितिर आएको छ एउटा यस्तो लाइन, एउटा अलिकति यतापट्टि यस्तो छ, अनि हल्का यतापट्टि यो पनि आएको छ, यो यतापट्टि छ, यो छ है। अब यहाँनिर हामीलाई के के दिएको छ भन्दाखेरि पहिला सेट गरौँ है। यो भयो। त्यस पछाडि अर्को चाहिँ यो छ है। ल त्यसलाई ब्ल्याक नै छोडौँ। अनि के के दिएको छ भन्दाखेरि हामीलाई यहाँनिर क्लास भी को लागि 45 डिग्री, क्लास VII triple I को लागि 10%, यो 45% हो है। अनि त्यस पछाडि यो चाहिँ क्लास VII को लागि 15%, क्लास VI को लागि 30%। अब हामीले यहाँ केही पत्ता लगाउनु पर्नेछ, which class has greatest number of students. सबभन्दा धेरै त अब 45% भनेको छ भनेपछि अभियसली यहीँ होला सबभन्दा धेरै नम्बर अफ स्टुडेन्ट्स। भनेपछि हामीले के भन्छौँ त यहाँनिर class V has greatest number of students. त्यस पछाडि अर्को के छ, if 1% is equals to 2 students then find the sorry what is the number of students in class 8। Class 8 मा 10% छ भने पछाडि के भनेको छ क्वेसनले, 1% equals to 2 students. Multiplying both sides by 10 गर्यो भने के हुन्छ, 1% into 10 equals to 2 students into 10 भनेको कति आयो त, 1 टाइम्स 10 भनेको कति हो, 10 नै होला। भनेपछि 10% equals to 20 students. Total number of students कति छ भनेर सोधेको छ। टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ के भयो भन्दाखेरि हेर्नुहोस् है, पर्सेन्टेज नम्बर 1% भनेको कति हो रे, 2 स्टुडेन्ट्स हो रे। Multiplying both sides by 100, 100% भनेको कति आयो, 200 स्टुडेन्ट्स आयो। सकियो। ल यति नै हो है। 100% भनेको 200 स्टुडेन्ट्स भयो, त्यही भएर टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको 200 भयो। यसरी हामीले देखाउँछौँ। अब यस पछाडि अर्को क्वेसन छ यहाँनिर, अर्को क्वेसन हेरौँ है। अर्को चाहिँ क्वेसन नम्बर बीमा छ। के भनेको छ भन्दाखेरि a pie diagram of the marks secured by a student in maths, English, science and social is given in the pie chart. Read the pie chart हेरेर and find the marks secured in social. Secure in social. ल, सोसलमा कति मार्क्स आयो त्यो चाहिँ हामीले भन्नुपर्ने। यो एउटा सर्कल भयो र यसको हामीलाई सेन्टर दिएको छ यहाँनिर। अनि त्यस पछाडि यो छ, यो छ, यो छ, यो छ है, यस्तो दिएको छ। अनि यहाँनिर math 75 degree, science 100 degree, 80 marks, English 100 degree, यस्तो छ है। यो छ, यो छ, अनि अर्को यो छ, अनि अर्को यो छ है, यो छ। यो चाहिँ हाम्रो के हो, सोसियलको लागि हो। सोसियलको हामीलाई मार्क्स पत्ता लगाउनु पर्नेछ है। ल हेर्नुहोस् है, अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि पहिला सुरुमा म तपाईँहरूलाई कुरा बुझाउँछु। 100 डिग्री भनेको के भनेको छ, 80 मार्क्स भनेको छ है। डिग्री र मार्क्सको हामीले यहाँनिर हेरौँ के छ, 100 degree equals to 80 marks भने पछाडि 1 डिग्री भनेको कति होला त, 100 divide by 80 divide by 100 marks होला हैन त। युनिटरी मेथडबाट क्रस मल्टिप्लाई गरेको यो भनेको कति आयो त, 5 by 4 by 5, 4 by 5 marks है। 1 डिग्री भनेको यति हो। अब हामीले सोसियलको डिग्री मेजर निकाल्यौँ भने त्यो कुरा निकाल्न सक्छौँ र यो टोटल भनेको 360 डिग्री हो। ल हेर्नुहोस् है, अब टोटल भनेको 360 डिग्री हो, जसमा चाहिँ फेरि टोटल भनेको के पनि हो त, इङ्ग्लिसको मार्क्स, इङ्ग्लिसको डिग्री मेजर प्लस म्याथ्सको डिग्री मेजर प्लस साइन्सको डिग्री मेजर प्लस सोसियलको डिग्री मेजर होला, is equals to 360 degree भयो। इङ्ग्लिसको डिग्री मेजर कति छ, अर्कोको 75 डिग्री, अर्कोको 100 डिग्री, अनि त्यस पछाडि अर्को सोसियल।
अर यहाँबाट के भन्न सकियो? सोसियलको डिग्री मेजर भनेको 360 degree minus 275 degree हुने भयो। अब 360 degree minus 275 भनेको कति हो? 85 डिग्री। अब 85 डिग्री हुने बित्तिकै हामीले के भन्न पाइयो? So marks for social equals to कति हुन्छ? 85 यसको डिग्री मेजर हो र 1 डिग्री भनेको 4/5 हो। भनेदेखि हामीले के भन्ने भयौँ त? 85 टाइम्स 4/5 मार्क्स भनेको कति भयो? 68। 68 मार्क्स चाहिँ सोसियलको मार्क्स रहेछ। ल, यति नै हो है। यसरी हामीले पाइचार्टको स्टडी गर्न सक्छौँ र आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई पाइचार्ट बनाउने कसरी भन्ने क्वेसन चाहिँ सिकाउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.